विकासको लागि बहसको साथमा।
Samrat Suits, the best in all, New Road, Kathmandu, Putali Sadak, Kathmandu.
नमस्कार। समृद्ध नेपाल नारा सहितको अनलाइन न्युज पोर्टल www.arthiknepal.com को प्रस्तुति कार्यक्रम विकासको लागि बहसमा स्वागत छ। म हुँ सङ्घर्ष पन्त। दर्शकवृन्द, हरेक शुक्रबार राति 9:30 बजे टिभी टुडेबाट प्रसारण हुने यस कार्यक्रममा हामी नेपालको समग्र विकासको लागि महत्वपूर्ण भूमिका खेलिरहेका विभिन्न आर्थिक क्षेत्रको बारेमा छलफल गर्ने गर्छौं। यसै गरी आज कार्यक्रमको नवौं भागमा पनि हामी एडभर्टाइजिङ इन्डस्ट्रीको बारेमा छलफल गर्दैछौं। दर्शकवृन्द, नेपालमा एडभर्टाइजिङ इन्डस्ट्रीको वार्षिक रूपमा 5 अर्बको रेभिन्यू उत्पादन रहेको छ र यसले डाइरेक्ट र इन्डाइरेक्ट रूपमा नेपालको अर्थतन्त्रमा महत्वपूर्ण भूमिका खेलिरहेको छ भन्दा फरक नपर्ला। र आजको कार्यक्रममा भने हामी एडभर्टाइजिङ इन्डस्ट्रीको वर्तमान स्थिति के छ, यसको विद्यमान समस्या के छ र यसको सम्भावित समाधानहरू के हुन सक्छन्, यही विषयमा छलफल गर्नेछौँ। र यो विषयमा छलफल गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ एडभर्टाइजिङ एसोसिएसन अफ नेपाल आनका अध्यक्ष सन्तोष श्रेष्ठ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सन्तोषजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम।
छलफल अगाडि बढाउँ है त।
हजुर।
कस्तो छ अहिले यो एडभर्टाइजिङ इन्डस्ट्रीको वर्तमान स्थिति कस्तो छ भूकम्प पश्चात विशेष गरी?
यस्तो छ, विज्ञापन इन्डस्ट्री भूकम्प होस् अथवा चाहिँ तपाईँको माओइस्ट इन्सर्जेन्सी होस्, अलवेज इन्क्रिजिङ ट्रेन्डमै छ होइन। भूकम्पले अभियसली तपाईँको 1-1.5 महिना 2 महिना चाहिँ एफेक्ट गरेको हो राम्रै, तर हिजो आज कन्डिसनमा चाहिँ यसले रिभाइभ गरिसकेको कन्डिसन छ र अब तुरुन्तै दसैँ आउँदैछ। त्यो कारणले गर्दा पनि दसैँको एडको क्याम्पेनको चाहिँ हामीलाई हतारो छ अहिले होइन, हिजो आज। त्यो कारणले गर्दा यो दसैँको क्याम्पेन अब लन्च हुने भनौँ न एउटा चाहिँ मोमेन्ट आइरहेछ र त्यो मोमेन्टपछि भनेको एड इन्डस्ट्रीले पुरानै सेपमा र साइजमा चाहिँ गति लिन्छ।
अब भूकम्पपछि रिभाइभ हुँदैछ, अब अहिले फेरि नेपालको पोलिटिकल सिचुएसन हेर्ने हो भने बन्ददेखि लिएर होइन एकदम उथल पुथल नै छ।
हो,
यसले कस्तो असर पारिरहेछ अथवा के पार्न सक्छ?
यसो छ जस्तो कि विदाउट एड हिजो आज भनौँ न कुनै पनि प्रोडक्ट सर्भिसको सेल्स गर्नलाई चाहिँ सम्भावना छैन होइन, इम्पोसिबलै छ अलमोस्ट। त्यो कारणले गर्दाखेरि एडलाई चाहिँ विज्ञापनको सरी यो उसको चाहिँ भनौँ न यो समग्र आर्थिक अवस्थाको अथवा चाहिँ इन्डस्ट्री, ट्रेडिङ बिजनेस सबैको चाहिँ एउटा मेरुदण्डकै रूपमा लिन्छौँ हामी र बेसिक एलिमेन्टको रूपमा विदाउट एडभर्टिजमेन्ट बिजनेस आजको दिनमा इमेजिन पनि गर्दैन। त्यो अर्थमा चाहिँ यसलाई राम्रै तरिकाले लिन सकिन्छ। तर अब हिजो आजको जुन कन्डिसन छ यो कन्डिसन लङ टर्म नहोला भन्ने हाम्रो चाहिँ एक्सपेक्टेसन हो होइन। तराई अहिले चाहिँ तराई एरियामा मोस्टली चाहिँ जुन प्रब्लम भइरहेछ भनौँ बन्द, हडताल, कर्फ्यू, यो कारणले गर्दाखेरि बिजनेस व्यापारलाई चाहिँ एउटा भनौँ न एउटा सेक्टरमा चाहिँ ठुलै सेक्टरमा चाहिँ असर, एउटा सेक्टरमा चाहिँ असर गरिरहेको कारणले गर्दाखेरि त्यसले अभियसली विज्ञापनलाई नै असर गर्छ डाइरेक्टली इन्डाइरेक्टली। तैपनि यो धेरै दिन नहोला यस्तो सिचुएसन चाहिँ भनेर हामी अलिकति अप्टिमिस्टिक छौँ र दसैँको एड क्याम्पेनबाट चाहिँ धेरै हदसम्म चाहिँ सबै सेटल होला भन्ने हामीले सोचिरहेको छौँ।
अनि तपाईँ एडभर्टाइजिङ एसोसिएसन अफ नेपाल आनको वर्तमान अध्यक्ष हुनुहुन्छ होइन, तपाईँले आफ्नो कार्यकालमा चाहिँ के कस्तो नयाँ विकास यो क्षेत्रमा गर्ने योजना बनाउनु भएको छ र गरी पनि रहनु भएको छ?
यस्तो छ, जस्तो हुन त विज्ञापन सङ्घमा म 9 इयर्सदेखि नै भाइटल पोस्टहरूमा सचिव महासचिव हुँदै अहिले रिसेन्टली 8 मन्थबाट चाहिँ म as a president role play गरेर आएको सङ्घमा। त्यो अर्थमा धेरै अगाडिदेखिको चाहिँ यो ट्रेन्ड र विज्ञापन सङ्घले अहिले अबको दिनमा लिइरहेको स्ट्राटेजी प्लस फ्युचरमा गर्नुपर्ने स्ट्राटेजीहरूमा चाहिँ हामीले रोड म्यापै बनाएको छौँ। रोड म्याप अफ आन भनेर एउटा हामीले डिस्क्लोज पनि गरेका छौँ, हाम्रो मेम्बर र स्टेक होल्डरहरूलाई हामीले त्यो डिस्ट्रिब्युट पनि एलोकेट भनौँ न सबैलाई चाहिँ अवेर पनि गराएको छौँ। त्यो रोड म्याप अफ आन अनुसार long term short term strategy प्लानिङहरू develop गरेर अनि त्यो अनुसारले चाहिँ समग्र व्यापार बिजनेस यो चाहिँ विज्ञापन इन्डस्ट्रीकै हक हितको लागि र फ्युचरको लागि चाहिँ हामीले काम गरिरहेको अवस्था छ। र अहिले हामीले भन्दाखेरि विज्ञापन सङ्घले यो नयाँ कार्य समिति कमिटीले चाहिँ मेन गभर्मेन्टसँग क्लिन फिडको लागि हामी लडिरहेछौँ र गभर्मेन्ट पनि धेरै हदसम्म पोजिटिभ छ। गभर्मेन्टले पनि अहिले क्लिन फिडको लागि चाहिँ सञ्चार मन्त्रालयमा सहसचिवको कोअर्डिनेसनमा चाहिँ clean feed committee already formation भएर पनि त्यो कमिटीले आफ्नो काम गरिरहेछ। क्लिन फिड मात्रै पनि हामीले लागू गर्न सक्यौँ भने यो 5 अरब प्लसको जुन विज्ञापन बजार छ एनुअल ट्रान्जेक्सन, यो चाहिँ अलमोस्ट भनौँ न डबलै हुने चान्सेस हामी देखिरहेछौँ। त्यो भयो भने नेपाली स्पेसली इलेक्ट्रोनिक मिडिया टेलिभिजनलाई चाहिँ डाइरेक्टली यसले चाहिँ बेनिफिट गर्छ। त्यो बाहेक समग्र नेपाली आर्ट इन्डस्ट्रीलाई पनि यसले चाहिँ राम्रो गर्छ होइन। रोजगारीदेखि लिएर तपाईँको चाहिँ प्रफिट मार्जिनदेखि लिएर बिजनेस भोल्युम सबै कुराले चाहिँ जताततै प्रस्परस हुन्छ भनेर हामीले त्यो सिङ्गल एजेन्डाको रूपमा अगाडि बढिरहेछौँ र हामी आशावादी छौँ चाँडै नै गभर्मेन्टले यसलाई पोजिटिभ भएको कारणले गर्दाखेरि गभर्मेन्टले यसलाई चाँडै नै लागू गर्ला भनेर। त्यो बाहेक अरू एज युजुअल अब कृति अवार्ड, एडभर्टाइजिङ ट्रेनिङहरू भयो, नेसनल इन्टरनेसनल लेभलको कन्फरेन्सहरू, त्यो बाहेक मिडियासँगको समन्वय, सबै कामहरू हामीले रेगुलर जबमा गरिरहेछौँ।
हजुर, टेलिभिजन कमर्सियलमा भन्यो भने 1 अर्बको रेभेन्यू छ होइन अहिले, झन्डै झन्डै 1 अर्बको रेभेन्यू छ।
झन्डै झन्डै 1 अरब टेलिभिजन इन्डस्ट्रीमा।
अनि क्लिन फिड त हुनै पर्ने होइन र? हाम्रोमा एकदम ढिला यो कन्सेप्ट अगाडि आएको अथवा यसको लागि आवाज ढिला उठेको हो, क्लिन फिड हुनुपर्छ भनेर?
होइन, क्लिन फिड धेरै अगाडि, इभन साँच्चीकै भन्नुपर्दा यो 7-8 वर्ष अगाडि नै उठिसकेको हो यो एजेन्डा।
किन ढिला भएछ?
8 वर्षदेखि नै क्लिन फिड लागू गर्यो भने विज्ञापन इन्डस्ट्री, समग्र टेलिभिजन, नेपाली टेलिभिजन इन्डस्ट्री चाहिँ राम्रो हुन्छ भनेर विज्ञापन सङ्घले पहल गरेको हो। तर धेरै कारणले गर्दा यसलाई चाहिँ भनौँ न लागू गर्न नसकिरहेको अवस्था हो र आजको दिनमा पनि लागू भइसकेको त छैन।
छैन छैन।
तर आजको दिनमा चाहिँ हामीलाई कन्फिडेन्स के छ भने गभर्मेन्टले त्यो एटलिस्ट यत्रो वर्षको लबिङमा, यत्रो वर्षको चाहिँ एडभोकेसीमा गभर्मेन्टले एउटा कमिटी फर्मेसन गरेर पोजिटिभ भएर होइन र स्टेक होल्डरहरूलाई चाहिँ राखेर क्लिन फिड लागू गर्नको लागि के कस्तो सबैले भूमिका प्ले गर्नुपर्छ भनेर चाहिँ एउटा कमिटी फर्मेसन गरेर जुन अगाडि बढिरहेछ, त्यो भएर पनि हामी अलिकति बढी आशावादी भएका हौँ कि अब चाहिँ धेरै वर्षको एक्सर्साइजमा र एडभोकेसीमा चाहिँ क्लिन फिड लागू हुन्छ कि भन्ने मात्रै हो। नभए लबिङ हाम्रो धेरै लामो पहिलादेखि नै हो क्लिन फिड।
के छ अब 1-2 वर्षभित्र लागु भइसक्छ?
हामीले आश गरेको त 1-2 वर्ष पनि नलाग्ला भनेर हो, किनभने अहिले हामी जुन गभर्मेन्ट लेभलसँग हाम्रो लबिङ भइरहेछ, एडभोकेसी भइरहेछ, उहाँहरूले भन्दाखेरि र यो कमिटी जुन फर्मेसन भएर फ्रिक्वेन्टली मिटिङ पनि बसिरहेछ कमिटीको, प्यासिभ पनि छैन कमिटी, त्यो कारणले गर्दाखेरि धेरै लामो अवस्था नहोला। डेटै डिक्लेयर गर्न नसके पनि क्लिन फिड चाहिँ चाँडै नै हामीले भनौँ न नेपाली टेलिभिजन अथवा चाहिँ घरमा बसेर टेलिभिजन हेर्दाखेरि विदेशी च्यानलहरूमा एटलिस्ट विज्ञापन रहित विदेशी च्यानल हेर्न पाउने दिन चाँडै नै आउँछ होला।
अब हामी अलिकति क्रिटिक्सतिर लागौँ है, यो इन्डस्ट्रीमा के के आरोप लागेको छ भन्ने कुरामा।
हजुर,
नेपाली विज्ञापनहरू चाहिँ क्रिएटिभिटी र क्वालिटीको आधारमा इन्टरनेसनल एडहरूभन्दा एकदम कम छ भनेर भनिन्छ नि।
यस्तो हो, अब यसलाई कम्पेयर कसरी गर्ने भन्ने कुराहरू हुन्छ होइन। जस्तो हामीले चाहिँ के भन्छौँ भने अरू धेरै फिल्ड, धेरै फ्याटर्निटीहरूलाई तपाईँले इन्टरनेसनल लेभलमा कम्पेयर गर्नुभयो भने धेरै ठाउँमा हामी पछाडि छौँ। तर जुन लेभलमा हामी अरू सेक्टरहरूमा पछाडि छौँ त्यही लेभलमा विज्ञापन चाहिँ इन्टरनेसनल लेभलमा पछाडि छैन भन्छौँ हामी। लिमिटेड रिसोर्सेसको बावजुद पनि, लिमिटेड बिजनेस होइन, लिमिटेड रिसोर्सेसको बावजुद पनि हामीले हाम्रो क्रिएटिभिटी जुन लेभलमा छ त्यो ठिकै छ, त्यस्तो नराम्रो छैन। त्यो अर्थमा चाहिँ हामीसँग भएको limited man power, limited budget होइन, अनि क्लाइन्टको मेन्टालिटी, हाम्रो आफ्नै फ्याटर्निटीको चाहिँ टिम होइन, क्रिएटिभ पिपलहरूको टिम, यो सबै कुराहरू हेर्ने हो भने इन्टरनेसनल लेभलमा हाम्रो क्रिएटिभिटी त्यस्तो नराम्रो छैन, ठिकै छ।
ओके, हामीले पनि इन्टरनेसनल लेभलको एडहरू जस्तै रिसर्च गर्नलाई टाइम लगायौँ भने अनि त्यही अनुसारको रिसोर्सेसहरू युज गऱ्यौँ भने चाहिँ हाम्रो एड पनि अन्तर्राष्ट्रिय स्तरको हुन्छ भन्नेमा हामी स्योर हुन सक्छौँ।
अभियसली जस्तो कि यो कन्डिसन अप्लाई हुन्छ, जस्तो क्रिएटिभिटी चाहिँ कुन लेभलमा दिने भन्ने कुरा चाहिँ धेरै कुरामा डिपेन्ड हुन्छ। एउटा त हामीसँग एभाइलेबल सोर्स रिसोर्सेसहरू भन्नाले एडभर्टाइजिङको बजेट होइन, कुनै पनि एड बनाउँदाखेरि बजेटले पनि म्याटर गर्छ। त्यो पछि आएर टेक्नोलोजी, हामीले चाहिँ अहिलेसम्म भनौँ न हिजो आज बनाउँदा कुन टेक्नोलोजी एडप्ट गरिरहेको छौँ, अल्टिमेटली फेरि पनि पैसाको कुरा आउँछ त्यहाँ। राम्रो राम्रो टेक्नोलोजी, लेटेस्ट टेक्नोलोजी युज गर्नु पऱ्यो भने फेरि पैसा आउँछ। त्यो बाहेक जस्तो ह्युमन रिसोर्स होइन, के भन्दा यो सर्भिस इन्डस्ट्री हो, सर्भिस इन्डस्ट्रीमा ह्युमन रिसोर्स नै सबभन्दा ठुलो ग्रेट एसेट्स हो। के भन्दा माइन्डको काम हो यो होइन, कम्युनिकेसन एक्सपर्टहरूले दिने चाहिँ कम्युनिकेसन प्रब्लमलाई सल्भ गर्ने हो। त्यो कारणले गर्दा यो कम्युनिकेसन प्रब्लमलाई सल्भ गर्दाखेरि जुन म्यान पावरहरू इन्भल्भ हुन्छ त्यो म्यान पावर आफैमा एक्सपर्ट भयो भने होइन, नलेजेबल भयो भने, उहाँहरूले आफ्नो चाहिँ पर्सनालिटी डेभलप गर्न सक्यो भने, टाइम अनुसार अपडेट हुन सक्यो भने क्रिएटिभिटी पनि राम्रो आउँछ, आउटपुट पनि राम्रो आउँछ। त्यो अर्थमा चाहिँ हाम्रो म्यान पावर त्यो लेभलको छ कि छैन अथवा त्यो लेभल बनाउन सकिन्छ कि सकिँदैन भन्ने कुराहरू हो। त्यो भएर जस्तो स्कोप जति बढ्दै जान्छ, बिजनेस भोल्युम जति बढ्दै जान्छ, त्यो पछि के हुन्छ भन्दा यो इन्डस्ट्रीले पनि राम्रो म्यान पावरलाई एट्र्याक्ट गर्न सक्छ क्या। राम्रो म्यान पावर जब एट्र्याक्ट हुन्छ अनि राम्रो माइन्डलाई हामीले चाहिँ ड्रेन गर्न सक्यौँ भने होइन, एट्र्याक्ट गर्न सक्यौँ भने अनि त्यसले आउटपुट पनि राम्रो दिने हो। त्यो भएर त्यो कुराहरू पनि छ। त्यो बाहेक अर्को भनेको अब कन्ज्युमरदेखि लिएर चाहिँ एडभर्टाइजर्सहरूदेखि लिएर गभर्मेन्टदेखि लिएर यो सबै पनि एडभर्टाइजिङको इम्पोर्टेन्स रियलाइज गर्नु पऱ्यो सबैले, होइन। त्यो भनेको बिस्तारै बिस्तारै एजुकेसनले होला, मार्केटले होला, ग्लोबल चेन्जेसहरूले होला, यो सबै कुराले चाहिँ म्याटर गर्छ। यो सबै कुरालाई कन्सिडर गरेर अथवा चाहिँ यो सबै कुरालाई चाहिँ बेसमा राखेर बल्ल हामीले भन्न सक्ने हो। त्यो अर्थमा चाहिँ भनौँ न फ्युचरमा बिजनेस भोल्युम अलिकति बढ्दै गयो, होइन, गभर्मेन्टले पनि रोल राम्रो प्ले गर्यो, अलिकति फ्लोरिस भयो भने, देशको अर्थतन्त्र राम्रो हुँदै गयो भने, होइन, त्यस्तै कन्डिसन त्यस्तो भयो भने अभियसली योभन्दा धेरै राम्रो हुन्छ क्रिएटिभिटीको फिल्डमा।
अब बजारमा एउटा कुरा छ जस्तो मिडियाहरूले जुन रेट तोकेको हुन्छ एडको लागि त्यसलाई चाहिँ एजेन्सीहरूले गर्दाखेरि त्यो बिग्रियो भन्ने कुरा चाहिँ एउटा छ, त्यसमा के भन्नुहुन्छ तपाईँ?
यस्तो छ, जस्तो रेड कार्ड मिडियाहरूको हुन्छ, होइन, मिडियाको रेड कार्डलाई बेस मानेर एड एजेन्सीहरूले मिडिया प्लान बनाउँछन्।
हुन्छ।
यो तपाईँले भन्नुभएको केस सबैमा लागू हुँदैन, होइन। कहिले कहिले बिडिङ गर्दाखेरि गभर्मेन्ट लेभलमा होस्, प्राइभेट एडभर्टाइजर्स, उहाँहरूको कुनै चाहिँ भनौँ न एड क्याम्पेन गर्दाखेरि उहाँहरूले जुन माग्नुहुन्छ media plan rate with estimated cost भनेर, फाइनेन्सियल बिडिङ अनि तपाईँ टेक्निकल बिडिङहरू हुन्छ, होइन। फाइनेन्सियल बिडिङमा चाहिँ मोस्ट अफ the एजेन्सीहरूले तपाईँको मिडियासँग कोअर्डिनेट गरेर, मिडियासँग सरसल्लाह गरेर उहाँहरूको रुल्स रेगुलेसन अनुसार, रेट कार्ड अनुसार अथवा उहाँहरूसँग डिस्कस गरेर मिटिङ गरेर नै रेट फ्लो गरेर आउँछ मोस्ट अफ the एजेन्सीहरूले। अब कहिले कहिले तपाईँले भनेको कुरा पनि सुन्नमा आउँछ कि एजेन्सीले अन्धाधुन्द आफ्नै तरिकाले चाहिँ मिडिया प्लान गरेर अनि बजेट पनि रेट पनि आफ्नै तरिकाले राखेर, होइन, त्यो अप्ठ्यारो पऱ्यो भन्ने कुरा सुनिन्छ।
यसले त्यस्तो गर्दा मिडिया अप्ठ्यारोमा पऱ्यो।
तर त्यो कम एजेन्सीले मात्रै गर्छ, प्रोफेसनल एजेन्सीहरू नर्मली यस्तो काम गर्दैनन्। अनि जसले गर्छ त्यो पनि कस्तो छ भने त्यो किन गर्छ त भन्ने क्वेसन पनि त हो नि त फेरि, त्यो त्यस्तो किन भइरहेछ त, कारण किन होला, होइन, त्यत्तिकै त गर्दैन थियो होला।
त्यो त किन हो?
त्यो बेला त्यो कस्तो भने मिडियाहरूको पनि यहाँ के गल्ती छ भने कुनै कुनै एजेन्सीले त्यस्तो गर्दाखेरि सपोज, होइन, विदाउट पर्मिसन सपोज रेटहरू आफ्नै तरिकाले चाहिँ भनौँ न राख्दाखेरि त्यो मिडियाले त्यो एजेन्सीलाई सपोर्ट गरेको इक्जाम्पलहरू अरूले पनि थाहा पाउँछन्। त्यो भएपछि अनि फेरि एजेन्सीका साथीहरूले पनि के गर्छन् भन्दा त्यसलाई चाहिँ नजिर मानेर, होइन, त्यो अर्को एजेन्सीले यसरी गर्दा त बजिरहेको थियो भने हाम्रो पनि त रिलिज भइहाल्छ नि भन्ने किसिमको कुराहरू पनि आउँछन्। त्यो भएर यसमा एउटा मात्रैलाई मैले पार्टलाई चाहिँ दोष दिनुभन्दा पनि मिडियाको पनि यसमा चाहिँ कन्ट्रोल गर्न नसक्नु, मिडियाले स्ट्यान्ड लिन नसक्नु, होइन, आफ्नो रेटभन्दा तल जान सक्दैन तैँले आफूले तपाईँहरूले चाहिँ रेट जसरी सुकै कोट गरे पनि भन्ने स्ट्यान्ड पनि लिन नसक्नु अथवा मिडिया र एजेन्सीको राम्रो कोअर्डिनेसन हुन नसक्नु, यो दुइटै पक्षको चाहिँ यसमा गल्ती देख्छु मैले। त्यो भएर यो हामी बसेर नै यो चाहिँ सेटल गर्नुपर्छ यदि छ भने पनि।
ओके, हाम्रो छलफललाई जारी राख्नेछौँ, एकैछिनलाई हामी ब्रेकतिर जाउँ है त। दर्शकवृन्द, हामी विकासको लागि बहस कार्यक्रममा छौँ र अहिलेको लागि पालो भएको छ छोटो व्यापारिक विश्रामको। टिभी टुडे हेर्दै गर्नुहोला।
Samrat Shoes, the best in all, New Road, Kathmandu, Putali Sadak, Kathmandu.
अस्वस्थ प्रतिस्पर्धा जुन छ विज्ञापनहरूबिच होइन, यसलाई चाहिँ आमले कसरी ब्यालेन्समा ल्याउने कोसिस गरिरहेछ अथवा ल्याइरहेछ?
यस्तो छ, यो अस्वस्थ प्रतिस्पर्धा भनेर मोस्टली रेटमै छ बढी, होइन, डिस्काउन्ट स्ट्रक्चरहरूमा अस्वस्थ अनहेल्दी कम्पिटिसनहरू छ, त्यो धेरै वर्षदेखिको झगडाको इन्डस्ट्रीको।
हो, रेटमा।
त्यसलाई एउटा ट्र्याकमा ल्याउनलाई, सिस्टमाइज गर्नलाई विज्ञापन सङ्घले पहिला पनि पहल गरेकै हो, होइन। जस्तो पहिला हामीले एउटा 5 बुँदे सहमति भनेर 8-9 वर्ष अगाडि एउटा सहमति चाहिँ स्टेक होल्डर इन्क्लुडिङ हाम्रो आफ्नो मेम्बरहरूमा पनि त्यो कमिट गराएको थियौँ। अनफर्चुनेटली त्यो 5 बुँदे सहमति हामीले विज्ञापन यो क्षेत्रमा चाहिँ चर्चित छ 5 बुँदे भनेर, गभर्मेन्टको पोलिटिकल उसमा त धेरै बुँदेहरू छ चर्चित, होइन। हाम्रो पनि 5 बुँदे सहमति भन्ने चाहिँ स्टेक होल्डरहरूले राम्रोसँग अवेर हुनुहुन्छ, त्यसलाई हामीले इम्प्लिमेन्ट गर्न सकेनौँ। नसकेपछि एउटा ट्र्याकमा ल्याउन नसकेकै हो। तर हिजो आज फेरि पनि यो अनहेल्दी कम्पिटिसनले आफ्टर अल मिडिया, तपाईँ जस्तो मिडिया र हामी जस्तो एजेन्सीहरूलाई नै एफेक्ट गरिरहेछ। त्यो कारणले गर्दाखेरि एडभर्टाइजर्सहरूले बढी डोमिनेट गरिरहेछ, एडभर्टाइजर्सले बढी चाहिँ बेनिफिट लिइरहेको कन्डिसन देख्छौँ हामी। त्यो नहोस् भन्नको लागि र सबैलाई चाहिँ एउटा कम्फर्टेबल सिचुएसनमा चाहिँ काम गर्न सकोस्, प्रफिट मार्जिन राम्रै होस्, होइन, अपरेसन कस्टमा चाहिँ कन्ट्रिब्युट गर्न सकोस् अथवा चाहिँ राम्रो प्रफिट कमाउन सक्यो भने राम्रो म्यान पावर सिस्टम एडप्ट गर्न सक्छ, होइन, इन्डस्ट्रीले, त्यो होस् भनेर हामीले चरणबद्ध रूपमा चाहिँ प्लानिङ गरिरहेछौँ। फेरि पनि यसलाई चाहिँ त्यसलाई केही एमेन्डमेन्ट गरेर त्यो पहिलाको मुद्दा भने धेरै अगाडिको भएको हुनाले अहिलेको टाइम अनुसार चेन्ज गरेर यो अनहेल्दी कम्पिटिसनलाई कम गराउनलाई के गर्न सकिन्छ भनेर हामी साथीहरूसँग, मेम्बर एजेन्सीहरू, स्टेक होल्डरहरूसँग हामीले बार बार फ्रिक्वेन्टली हामीले लिइरहेछौँ, हामी डिस्कस पनि गरिरहेछौँ फिजिकल्ली पनि, प्लस हामीले त्यो चाहिँ भनौँ न फिडब्याकहरू, सजेसनहरू पनि लिइरहेछौँ, हिजो आज पनि लिइरहेछौँ। र त्यसलाई बेस मानेर हामी कसरी यसलाई चाहिँ अलिकति सिस्टमाइज गर्न सक्छौँ भनेर हामी वरिड छौँ र चाँडै नै हामी केही पहल गर्छौँ।
अनि तपाईँहरूले लास्ट टाइम आफ्नो सिल्भर जुब्ली मनाउँदाखेरि चाहिँ एड ट्र्याकिङ सिस्टम लन्च गर्नुभयो त्यसकै सेरोफेरोमा।
हो हो हो
एड ट्र्याकिङ सिस्टमले चाहिँ यो अनहेल्दी कम्पिटिसन कम गराउन केही भूमिका खेल्छ?
यसो छ, एड ट्र्याकिङ सिस्टमले प्रोफेसनलिजम डेभलप गराउँछ होइन। तपाईँको क्वेसनको सिधै डाइरेक्टली एन्सर यसमा अलिकति रिलेट, थोरै रिलेट नभए जस्तो लाग्यो, तैपनि प्रोफेसनलिजम डेभलप गराउनु चाहिँ गराउँछ। किनभने रिसर्चको डेटा भनेको अलवेज डिसिजन मेकिङ प्रोसेसको लागि काम लाग्छ। इन्फर्मेसन किन चाहिन्छ भन्दा डिसिजन गर्नलाई चाहिन्छ, राइट डिसिजन गर्नलाई। अब राइट डिसिजन गर्न भनेको मतलब राइट मिडिया प्लान बनाउनलाई होइन। मिडियामा कुन कुन मिडिया चाहिँ इफेक्टिभ छ त आफ्नो टार्गेट अडियन्सको लागि, आफ्नो क्लाइन्टको लागि चाहिँ उसको प्रोडक्ट सर्भिस कुन एज ग्रुपले कुन कति एजुकेटेड छ होइन, कति इन्कम भएको मान्छे हो, अथवा चाहिँ त्यो टार्गेट गरेको मान्छेहरू कुन ठाउँमा जियोग्राफी लोकेसनमा बस्छ, उनीहरूको भ्युअर रिडरसिप कस्तो छ, कुन पत्रिका अथवा चाहिँ म्यागजिनहरूमा चाहिँ बढी उहाँहरूको चाहिँ हेर्नुहुन्छ, पढ्नुहुन्छ, यो सबै कुरालाई बेस मानेर अनि एजेन्सीले, मिडिया डिपार्टमेन्टले चाहिँ मिडिया प्लान बनाउँदाखेरि that will be effective media plan. अनि त्यो इफेक्टिभ मिडिया प्लानबाट म्यासेज कन्भे गरिसकेपछि अनि हामीले यदि राम्रो एड बनाएको छौँ र मिडिया प्लान पनि इफेक्टिभ भएको छ भने अनि बल्ल रिच हुन्छ, हाम्रो चाहिँ टार्गेट अडियन्स भाषामा ठ्याक्कै रिच हुन्छ। र टार्गेट अडियन्स भाषामा रिच नपुगी नहुन्जेलसम्म कम्युनिकेसन प्रोसेस इफेक्टिभ पनि हुँदैन, जुन हामीले चाहिँ एडभर्टाइजिङको कुरा गर्छौँ। त्यो भएर एडभर्टाइजिङ, इफेक्टिभ एडभर्टाइजिङ कुरा गर्ने हो भने, राम्रो एडभर्टाइजिङ कुरा गर्ने हो भने राम्रो एड मात्रै बनाएर भएन होइन, टार्गेट अडियन्सलाई त्यो एडको म्यासेज कम्युनिकेट पनि त गर्नु पऱ्यो, एक्सेस हुनु पऱ्यो उनीहरूसँग। त्यो भएर यो सबै कुराको लागि चाहिँ एड ट्र्याकिङ सिस्टमले एउटा रिसर्चको डेटा जुन चाहिँ हामीले अहिले प्रिन्ट मिडियाबाट मात्रै सुरु गरेका छौँ, जुन जेठ अस्ति 31 गते हामीले लास्ट जेठ 31 गते चाहिँ सिल्भर जुब्लीको ओकेजनमा एड ट्र्याकिङ सिस्टम भनेर अफिसियली लन्च गऱ्यौँ। त्यो लन्च गर्दाखेरि हामीले प्रिन्ट मिडिया मात्रै, अहिले मोस्टली मेजर डेली न्युज पेपर लाई मात्रै फोकस गरेर त्यो डेली न्युज पेपरहरू, मेजर डेली न्युज पेपरहरूमा पब्लिस भएको एडहरूको चाहिँ हामी ट्र्याक गर्छौँ। डेली बेसिसमा विज्ञापन सङ्घमै त्यो चाहिँ ट्र्याक भइरहेछ र डिफ्रेन्ट सेगमेन्ट वाइज होइन, एडभर्टाइजर्स वाइज, तपाईँको अकेजन कुनै स्किम वाइज होइन, थुप्रैलाई बेस मानेर हामी डेटाबेसहरू हामीले चाहिँ यो कन्सर्न मिडियाहरू अथवा चाहिँ अरू एडभर्टाइजर्सहरू, हाम्रो आफ्ना मेम्बर एजेन्सीहरूलाई चाहिँ हामीले सब्सक्राइब गर्नलाई सुरु गरिरहेछौँ। र यसलाई चाहिँ अलिकति सब्सक्राइबरहरूबाट मोस्टली चाहिँ कन्सर्न प्राइमेरी तपाईँको चाहिँ भनौँ न बेसिक यो कस्टमर, प्राइमेरी कस्टमरहरूबाट चाहिँ अलिकति यसलाई अनलाइन भइदिए हुन्थ्यो होइन। यो चाहिँ जुन बेलामा पाए त्यही बेलामा चाहिँ हामीले आफ्नो मन लागेको ठाउँबाट हेर्न पाएदेखि बेटर हुन्थ्यो भनेर त्यो कुरा आएको हुनाले अहिलेलाई चाहिँ हामी हिजो आजको कुरा गर्ने हो भने चाहिँ यसलाई अनलाइन एउटा एप्स डेभलप गरेर अनि त्यो एप्समा चाहिँ पासवर्ड हामीले प्रोभाइड गरेर सब्सक्राइबरले चाहिँ कुनै पनि ठाउँबाट कुनै पनि टाइममा त्यो एक्सेस बनाउन सक्ने अनलाइन फेसिलिटी दिएर चाहिँ अगाडि बढ्नको लागि हामी वर्कआउट गरिरहेको छौँ। त्यो भएपछि अनि अझै हामी फर्मल्ली यसलाई चाहिँ लन्च गर्दैछौँ।
तपाईँले अनलाइनको कुरा जोडिहाल्नु भयो होइन, अनलाइन एडभर्टिजमेन्ट पनि एडभर्टाइजिङ इन्डस्ट्रीको रेभेन्यू बढाउनको लागि एउटा महत्त्वपूर्ण पार्ट हुनसक्छ होइन, तर अनलाइन एडभर्टाइजिङलाई अहिले हाल तपाईँहरूले समावेश गर्न नसकेको हो?
होइन, यसो छ, जस्तो अनलाइन एड भनेर जुन ट्रेडिसनल एडभर्टाइजिङ जुन छ पहिला होइन, टेलिभिजन, रेडियो, पत्रिका भनेको त्यो त सयौँ वर्षदेखि छ हाम्रो सोसाइटीमा, त्यसलाई हामी साँच्चीकै भन्दा ट्रेडिसनल एडभर्टाइजिङ भन्छौँ। र जुन अहिलेको अनलाइन बेस अथवा चाहिँ इन्टरनेट बेस एडहरू छ, यो चाहिँ के भयो, मोडर्न पोसिबिलिटिजहरू भयो।
डिजिटल।
यो चाहिँ तपाईँको भनेको मोडर्न तपाईँको मिडियाहरू भयो। यसलाई जुन फेरि मार्केट पनि तपाईँको ट्रेन्ड पनि हेर्ने हो भने ट्रेडिसनल एडभर्टाइजिङमा मात्रै, ट्रेडिसनल मिडियाहरूमा मात्रै अहिलेको एडभर्टाइजर्स र कन्ज्युमरहरू अथवा चाहिँ हामी पनि एजेन्सीहरू पनि त्यसलाई मात्रै बेस मानेर त्यतातिर मात्रै फोकस गरेर जाँदैनौँ। हामी टाइम अनुसार चल्नै पर्छ, डाइनामिक हुनैपर्छ होइन। मार्केट डाइनामिक छ, कन्ज्युमर डाइनामिक छ, उहाँहरूको टेस्ट प्रिफरेन्स, उहाँहरूको चाहिँ उहाँहरू अनुसार हामी चल्नुपर्छ कन्ज्युमर अनुसार। त्यो कारणले गर्दाखेरि यो मार्केट ड्रिभन तपाईँको चाहिँ भनौँ टुवर्ड्स भनौँ न यो फोकस चाहिँ मार्केट जस्तो छ त्यस्तै हुनु पर्यो। त्यो अर्थमा चाहिँ यो जुन अनलाइन अथवा नेट बेस्ड एडहरू छ, यो चाहिँ यसको ट्रेन्ड इन्क्रिजिङ छ। हरेक डे बाई डे तपाईँको सब्सक्राइबरहरू, युजर्सहरू बढ्दैछ र हामी पनि त्यतातिर नगई सुखै छैन।
हो।
र त्यो अर्थमा विज्ञापन सङ्घले पनि यसलाई यो डिजिटल वर्ल्डलाई चाहिँ फ्युचर पनि हो, जुन हामी फ्युचर पनि 21st सेन्चुरीमा अब फ्युचर भनेको डिजिटल वर्ल्डकै हो भन्छौँ। त्यो कारणले गर्दाखेरि विज्ञापन सङ्घले एउटा कमिटी नै बनाएको छ कि डिजिटल मिडिया भनेर। त्यो कमिटी हामीले फर्मेसन गरेको पनि यसको इम्पोर्टेन्स रियलाइज गरेर फ्युचर देखेर नै हो। त्यो कमिटीले चाहिँ स्पेसल्ली यो डिजिटल वर्ल्डको बारेमा प्लानिङ गर्ने, यो डिजिटल वर्ल्डलाई ट्र्याकिङ गर्नलाई चाहिँ स्टडी गर्ने, कसरी के गर्ने भनेर यसको लागि चाहिँ भनौँ न कसरी अझै इफेक्टिभली चाहिँ एड गर्न सकिन्छ, यसलाई बढीभन्दा बढी भनौँ न एज चाहिँ मोडर्न पोसिबिलिटिजलाई एडप्ट गर्न सकिन्छ, युज गर्न सकिन्छ, बेनिफिट लिन सकिन्छ भन्ने कुरामा चाहिँ स्टडी अथवा गहन छलफल अध्ययनहरू गरिराखेका हुन्छ कमिटीले।
भनेपछि यो क्षेत्र एकदम इम्पोर्टेन्ट हो भनेर तपाईँहरूले गरिरहनु भएको छ मार्केट बनाउनुको लागि।
त्यो रियलाइज गरिसकेका छौँ।
ओके, अब सोसाइटीप्रति रेस्पोन्सिबलको कुरामा आउँ होइन। एडभर्टाइजिङ इन्डस्ट्रीलाई सोसाइटीप्रति रेस्पोन्सिबल बनाउनको लागि विज्ञापन सङ्घले के गरिरहेको छ? जस्तो अहिले प्रायः एडभर्टाइजमेन्टमा हेर्ने हो भने ग्ल्यामरहरू पनि बढिरहेछ होइन, त्यो अलिकति सोसाइटीप्रति रेस्पोन्सिबल नभएको हो कि भन्ने भान पनि कतिखेर कतिखेर हुनसक्छ। सो यो विषयलाई चाहिँ मध्यनजर कतिको गरिरहेको छ विज्ञापन सङ्घले?
यस्तो छ, हामीले तपाईँ भनेको विषय बाहेक सिएसआरमा कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत चाहिने भन्दा बढी काम गरिरहेको छौँ। विज्ञापन सङ्घले के गरिरहेको छौँ तपाईँलाई भन्छु, तपाईँलाई पनि थाहा होला। विज्ञापन सङ्घले सिएसआरमा जस्तो अहिले मोस्टली तपाईँले सबैलाई थाहा छ कि बागमती सफाई अभियान 119औँ हप्ता हामीले अस्ति गऱ्यौँ, अब 120 हप्ता चाहिँ अब स्टार्ट हुँदैछ। यो अहोरात्र हुन्छ नि, यो तपाईँको चाहिँ स्टार्टिङबाटै प्लानिङ फेजबाटै बागमती सफाई महाअभियानको एउटा मुख्य अभियन्ताको रूपमा चाहिँ विज्ञापन सङ्घ छ। त्यो कारणले गर्दाखेरि सिएसआरकै कुरा गर्ने हो भने त्यो एउटामा हामीले नेसनल लेभलमा त्यसले चाहिँ एउटा चाहिँ हुन्छ नि यो मनोसामाजिक यो अभियान हो नि, यो त जस्ट सफा मात्रै गर्ने होइन बागमती, त्यसले आचरण सफा गर्ने, तपाईँको चाहिँ तपाईँभित्र हामीभित्र भएको विकृतिहरू सफा गर्ने होइन, समग्र नेपाललाई त्यो म्यासेज दिने, संसारलाई त्यो म्यासेज दिने काम गरिरहेछ। फिजिकल्ली हामी प्लास्टिक मात्रै टिपिरहेको छैनौँ, त्यो कम्युनिकेसन पनि कन्भे गरिरहेछौँ। यो मनोसामाजिक सामाजिक चाहिँ ठुलो अभियान हो यो। त्यसमा हामी मुख्य अभियन्ताको रूपमा रोल प्ले गरिरहेछौँ डे वानबाटै। त्यो एउटा चाहिँ एउटा सिएसआरको रूपमा चाहिँ विज्ञापन सङ्घले अगाडि सारेको र कन्टिन्यू दिइरहेको 120 19 हप्तादेखि। अर्को भनेको तपाईँको आफ्टर माथ, भूकम्प पश्चात इमिडिएट आफ्टर अर्थक्वेक तपाईँ नोटिस गर्नुभयो होला, विज्ञापन सङ्घले हाम्रै पहलमा सञ्चार मन्त्रालयलाई हामीले चाहिँ मनाएर र यो नेपाल प्राधिकरण, यो टेलिकम छ नि, टेलिकम र एनसेललाई प्राधिकरणको थ्रुबाट उहाँहरूलाई चाहिँ मनाएर एसएमएस क्याम्पेन गरेका थियौँ, डोनेसन गर्न सक्ने, एसएमएसबाट डोनेसन गर्न सक्ने, भूकम्प पीडितको डाइरेक्टली तपाईँको चाहिँ प्राइम मिनिस्टर रिलिफ फन्डमा जाने गरेर चाहिँ एसएमएस भनौँ न यो 10 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ एसएमएस चाहिँ भनौँ क्याम्पेन हामीले रन गऱ्यौँ। त्यो डिफ्रेन्ट मिडियाबाट हामीले प्रमोट पनि गरेका थियौँ। त्यो पनि एउटा चाहिँ राहतको स्वरूप विज्ञापन सङ्घले चाहिँ प्राइम मिनिस्टर रिलिफ फन्डमा चाहिँ त्यो जम्मा गर्यो भनौँ न, त्यो एउटा काम भयो। अर्को तपाईँ भने जस्तै यो ग्ल्यामर फिल्डको कुरा गर्ने हो भने अभियसली एडभर्टाइजिङ भनेको ग्ल्यामर र मनी भन्छौँ। डेभलप कन्ट्रीमा जाने हो भने त यही दुईवटा कारणले गर्दाखेरि नै एट्र्याक्ट हुन्छ हाम्रो फिल्डमा। हाम्रो फिल्डमा चाहिँ त्यो लेभलको ग्ल्यामर पनि अलिक कम छ र पैसा पनि कम छ हिजो आजको कुरा गर्ने भने। जबकि ग्ल्यामर र पैसा त एडभर्टाइजिङको चाहिँ कोर हुन्छ नि, ब्लडमै हुनुपर्छ। ग्ल्यामर र पैसा हुनैपर्छ, किनभने यो फिल्डको एट्र्याक्सन नै त्यही हो, फिचर्स नै त्यही हो, कोर तपाईँको क्यारेक्टर नै त्यही हो। त्यो भएर ग्ल्यामर इन्डस्ट्री नै भन्छौँ हामी होइन, र कमर्सियल इन्डस्ट्री पनि हो। के भन्दा विदाउट मनी हामी एडभर्टाइजिङ सोच्न पनि सक्दैनौँ होइन। एडभर्टाइजिङ भनेको पेड फर्मै हो, कम्युनिकेसनको पनि पैसा तिरेरै गर्नुपर्ने भएकोले पैसा त आउँछ आउँछ। र अर्को भनेको अलिकति ग्ल्यामर, कुनै पनि चिजलाई हामी राम्रोसँग प्याकेज राम्रो बनाउनु हामी एक्सपर्ट हुन्छौँ र हुनु पनि पर्छ। त्यो कारणले गर्दा ग्ल्यामर र मनी यो दुइटै कुराको यसको चाहिँ क्यारेक्टर भएको हुनाले यसलाई चाहिँ भल्गर भन्दा पनि हाम्रो एड इन्डस्ट्रीलाई चाहिँ ग्ल्यामर बनाउनमा चाहिँ हामी उद्यत छौँ, हामी त्यतातिर जानु पनि पर्छ।
अब अन्त्यमा तपाईँ एडभर्टाइजिङ एजेन्सीका साथीहरू र हाम्रो दर्शकलाई केही भन्न चाहनुहुन्छ?
सङ्घर्षजी तपाईँलाई पनि धन्यवाद भन्न चाहन्छु। यो प्रोग्राम चाहिँ स्पेसल्ली तपाईँको विकासको लागि बहस भनेर जुन भन्नुभएको छ, यो आफैमा टपिकले पनि धेरै कुराहरू भन्छ।
नेपाल साँच्चै के भन्दा आर्थिक एजेन्डामै मेन एजेन्डा हुनुपर्छ नेपालको, र त्यही नै रियालिटीमा नभए पनि गफमा चाहिँ भइरहेछ अहिले। र रियालिटीमा यो यही एजेन्डा देशको होस् अरू सबै कुराहरू चाहिँ सल्भ होस् होइन नेपालको, र हामी आर्थिक एजेन्डाकै रूपमा चाहिँ हरेक नेपालीले चाहिँ आर्थिक कुराहरू मात्रै चाहिँ पोलिटिक्स अथवा अरू धेरै कुराहरू बाहेक होइन, संविधान, सङ्घीयता सबै कुराहरू, धर्म सबै कुराहरू छोडेर चाहिँ यो इकोनोमिक एजेन्डामा नै कन्सर्न हुने दिन चाँडै आओस्।
दर्शकवृन्द, उहाँ Santosh Shrestha, advertising association of नेपालका अध्यक्ष। आज हामीले नेपालको एडभर्टाइजिङ इन्डस्ट्रीको वर्तमान स्थिति के छ, यसमा समस्याहरू के छन् र सम्भाव्य समाधान के हुन सक्छन्, यी विषयमा छलफल गर्यौं। दर्शकवृन्द, तपाईँले कार्यक्रम विकासको लागि बहस टिभी टुडेमा हरेक शुक्रबार राति 9:30 बजे हेर्न सक्नुहुन्छ भने यसको पुनः प्रसारण हुन्छ शनिबार बिहान 9:30 बजे। साथै तपाईँले समृद्ध नेपाल नारा सहितको अनलाइन न्युज पोर्टल www.arthiknepal.com मा पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ। यो जानकारीसँगै आजको लागि विकासको लागि बहसको सम्पूर्ण टिमसहित म सङ्घर्ष पन्त पनि बिदा माग्न चाहन्छु। हवस् त, नमस्कार।
विकासको लागि बहसको साथमा।
Samrat Suits, the best in all, New Road, Kathmandu, Putali Sadak, Kathmandu.